जगतका महान मालिक, तीनै लोकका सृष्टिकर्ता परम प्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशु मसीहको नाउँमा। त्यसैगरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू लगायत सबै सबै परमात्मा पिताका पवित्र सन्तानहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत सबै सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशु मसीहको नाउँमा। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशु मसीहको नाउँमा। यस्तो यस्तो महान गवाही, यस्तो यस्तो सामर्थ्य काम, जतिजना आउनुभयो फरक खालको हुनुहुन्थ्यो, फरक स्थानबाट आउनुभयो, फरक फरक समस्या थियो, फरक फरक गवाहीहरू परमेश्वरले प्रदान गर्नुभयो। समस्या ल्याउने, सङ्कष्ट ल्याउने, ऋणमा पार्ने, रोगमा पार्ने, परिवार बिगार्ने, सम्बन्ध बिगार्ने, त्यो सबै खराबी निकाल्ने हजारौँ मिलेर काम गरेको थियो भने आज त्यो हजारौँ समस्या निकाल्ने तत्त्वलाई एउटै परमात्माको तर्फबाट निस्केको वचनबाट हट भनेपछि चट पारिदिनु भयो। अनि आज हजुर हाम्रो समक्ष यस्ता यस्ता गवाही, यस्तो शक्ति, यस्तो सामर्थ, यस्तो अधिकार, यस्तो योग्यता, यस्तो आनन्द, यति सुख, यति सजिलो। सच्चाइको अर्थ के हो त? सजिलो। संसारका कति धर्ममा कति दुःख छ, कति मेहनत छ, कति झन्झट छ, तर परमात्मालाई धन्यवाद येशु मसीहको नाउँमा। सच्चाइमा हेर्नुहोस् त कति सजिलो। न धर्म बदल्नु पर्यो, न श्रृङ्गार बदल्नु पर्यो, न स्थान बदल्नु पर्यो, मात्रै हिजोका फोहोर मन बदल्यौँ, परमेश्वरको पवित्र आत्मालाई धारण गर्यौँ, पवित्र पवित्र जीवन पिताले दिइसक्नुभयो। सबै क्षेत्रमा परमात्मा पिताले हरेक बिग्रेको कुरालाई सच्याउनु भयो। विरोध गर्नेहरूलाई विरोध उहाँले गरेको होइन, उहाँभित्र बसेको त्यो शैतान आत्माले गराएको हो। मान्छे खराब कोही पनि हुनुहुन्न, खराबी त शैतानले गराएको। यो यस्तो भनेर गिराउनलाई शैतानले गराएको थियो, तर आज त्यसका सबै पापहरू, पाप सिकाउने अनि पापी भनेर गिराउने, पाप गर्न आफै लाउने, आफै सिकाउने अनि पापी हो यो भनेर संसारको अगाडि गिराउने, त्यसका ती सबै युक्तिहरूलाई परमेश्वर पिताले पानीले झैँ वचनबाट पखालिसक्नुभयो, हटाइसक्नुभयो, भगाइसक्नुभयो। आज परमेश्वर धार्मिकताको मूल हुनुहुन्छ, सत्यताको मूल हुनुहुन्छ। उहाँसँग विश्वास गर्यौँ, उहाँको वचनलाई सारा मनले विश्वास गर्यौँ, तब परमेश्वर धर्मी हुनुहुन्छ, हामीलाई पनि धर्मी पार्नुभयो, हाम्रा सबै पापलाई पखाल्नुभयो। हामीलाई हर समय हर बखत आफ्नो धार्मिकताको बाहुलीले, सत्यताको बाहुलीले सम्हाल्नुभयो। सबैले तुच्छ पारेको समय, सबैले गिराएको समय, सबैले लत्याएको समय, मेरो सन्तान तिम्रो लागि म छु, तिमी नडराउ, तिमी उत्साहित भौ, तिमी दरिलो मन गर, किनकि म तिम्रो लागि दिन रात मैले काम गरिरहेको छु। पाइसके बोलौ, धन्यवाद गर, मन उठाऊ, विश्वासमा बलियो बन्दै जाऊ, तब।
ईश्वर पिताले भन्नुभएको छ हरेक खालका स्वर्गका आशिषहरू, सम्बन्धका आशिष, धनका आशिष, मनको आशिष, सही अङ्गीकारमा पनि बलियो बलियो पिताले बनाइसक्नुभयो, दरिलो परमेश्वर पिताले बनाइसक्नुभयो। सही अङ्गीकार, सही कुरामा ध्यान, सही मन, सबैभन्दा सही उपदेश यही हो। जे पाए त्यही बोल्छौँ, जे पाए त्यही जीवन हुन्छ। चाहिएको ठिक ठिक कुरा बोल्छौँ, पाइसकेका छौँ, भइसकेको छ। धन्यवाद पिता, हजुरले महिमित आशीर्वाद मेरो जीवनमा दिइसक्नुभयो। जब धनलाई बोल्नुहुन्छ तब तपाईँ धनी हुनुहुन्छ। आज बिहान मलाई एकजना म्याम आउनुभएर छोराको विवाहको लागि निमन्त्रणा दिनुभयो। अब म उहाँले भनेको समयमा म जान्छु, निम्त स्वीकार गरेर म के गर्छु, जान्छु। त्यस्तै हजुरले सही कुरा बोल्नुहुन्छ, सही कुरालाई तपाईँले निमन्त्रणा दिनुभयो, ग्यारेन्टी लिनुहोस्, सही जीवन तपाईँको जीवनमा पिताले दिइसक्नुभयो। तपाईँको लागि सही कुरा पिताले दिइसक्नुभयो। जब तपाईँ ऋणलाई बोल्नुहुन्छ, ऋण तपाईँको अगाडि आइसक्यो। जब तपाईँ ऋण हुँदा पनि चाहिएको छैन, धन चाहिएको छ, म धनी पिताको सन्तान हो, म धनी छु, धन्यवाद पिता, म धनी भइसके बोल्नुभयो। धन तपाईँको अगाडि परमेश्वरले पत्ता नै कहाँबाट कसरी, कसलाई स्वर्ग बनाएर, कसको मनमा स्वर्ग बनाएर, पत्ता नै कुन देशलाई स्वर्ग बनाएर परमात्माले हजुरको अगाडि स्वर्ग प्रकट गरिसक्नु भएको छ, धनी बनाइसक्नु भएको छ, आशिष दिइसक्नु भएको छ। म ऋणमा छु, म दुःखमा छु, म कष्टमा छु, म बाधा व्यवधानमा छु, म अवरोधमा छु। यो बोल्नु भनेको आफूले आफूलाई सराप दिनु हो। आफूले आफूलाई सराप दिनुभएको छ अनि आशिषको अपेक्षा गर्यो भने त्यो मूर्खता हुन्छ। जब तपाईँलाई स्वस्थ जीवन चाहिएको छ, मलाई दुखी रहेको छ बोल्नुभयो, दुखी रहेको हुन्छ, दुखी रहेको छ, म निको भइसकेँ, म अहिले भर्खरै जीवन पाइसकेँ भन्नुभयो, चट्टै निको अहिले भर्खरै परमेश्वरले पारिसक्नुभयो। कुरा त साधारण छ, तर विश्वास गर्नुभयो भने असाधारण काम परमेश्वर पिताले गरिसक्नु भएको छ, भइसकेको छ। सुन्दा त साधारण छ, तर जब प्र्याक्टिकल गर्नुहुन्छ तब असाधारण काम प्रकट पिताले गरिसक्नु भएको छ। जसरी एउटा रायोको दानालाई हेर्नु हैन, परमेश्वरले भन्नुभएको छ रायोको दाना जति मात्रै भए पनि तिमीले विश्वास गर, पहाड जस्तो समस्यालाई पनि उखेलेर हट भन्यो भने तिम्रो निमित्त मैदान भइसकेको छ। रायोको दाना हेर्दा सानो हुन्छ, बिउ बिजन मध्येमा सबैभन्दा सानो बिउ रायोको बिउ। जब त्यो जमिन मुनि पुरिन्छ, जमिनमा जान्छ, जब त्यो उम्रिन्छ, जब त्यो हुर्किन्छ, तब सबै रुखका पात र सबै सब्जीका पातहरूभन्दा ठुलो पात त्यही रायोकै पात हुन्छ। त्यस्तै हेर्दा त केही जस्तो लाग्दैन, सामान्य जस्तो छ, साधारण जस्तो छ, तर यो विश्वासलाई, यो वचनलाई सम्पूर्ण मनले ग्रहण गर्नुभयो, पुरा विश्वास गर्नुभयो। रायोको दाना त रोप्नुभयो, आधा दाना रोप्नुभयो भने कुहिएर जान्छ, पुरा दाना रोप्नुभयो भने एक रोपेकोमा अनगिन्ती पात फलाउने योग्य भइसकेको हुन्छ। त्यस्तै परमेश्वरमा मन दिनुभयो भने, परमेश्वरमै पुरा भएको बोल्नुभयो भने, आधा त भयो, आधा बाँकी छ, बाँकी छ बोल्नुभयो, बाँकी छ भनेको कुराबाट उसले के गर्छ, औलो मात्रै राख्न पाए कुर्कुच्चा घुमाउन पाइन्छ भन्छ नि संसारमा, थाहा छ नि हजुरलाई। उसले सानो कुराबाट ठुलो कामहरू बिगार्न पाएको हुन्छ। जब उसको बिउ रोप्नुहुन्छ तब उसकै फल प्राप्त हुन्छ। खराबी बिउ रोप्नुहुन्छ खराबी फल प्राप्त हुन्छ। सही बिउ रोप्नुहुन्छ सही फल प्राप्त हुन्छ। सबैभन्दा बढी यो चिजमा ध्यान दिनु, सबैभन्दा बढी संसारको लागि झुटो बोलेको जस्तो, अगाडि रोग छ निको भइसके भन्दा झुटो बोलेको जस्तो, तर संसारलाई देखाउनलाई धर्म कार्य गर्ने होइन। हामीलाई त पिताले जे सिकाउनु भयो त्यो गर्नुभयो भने पिताले जे दिन चाहनुभएको त्यो कुरा तपाईँको अगाडि प्रकट भइसक्यो। संसारको अगाडि चाहिँ ऋणमा हुँदा पनि म धनी छु भन्दा ठुला कुरा गरे जस्तो, घमण्ड गरे जस्तो, एकोहोरो लागेको जस्तो, तर परमेश्वर पिताको लागि चाहिँ यो कुरा चाहिँ के हो त? सत्य हो, जो अगाडि नहुँदा पनि भइसक्यो, पाइसक्यो, मेरो पिताले दिइसक्नुभयो, मेरो परमात्मामा सम्भव छ, मेरो परमेश्वर पिताले बदलिसक्नुभयो, मलाई निरोगी पारिसक्नुभयो, मलाई धनी बनाइसक्नुभयो, मेरो घर परिवारमा मेलमिलाप दिइसक्नुभयो। झगडा चलिरहेको छ, त्यो झगडालाई फोकस गर्नुभयो, अरू झगडाका कामहरू बन्दै जान्छ। झगडा चलिरहेको छ, धन्यवाद पिता, तपाईँले मेलमिलापको आत्मा मेरो परिवारमा ढकमक्क ढाकेर राखिसक्नुभयो। अहिले बोल्नुभयो, झगडा ठाउँको ठाउँ नष्ट भयो, त्यसको काम नष्ट भयो, परमेश्वरको काम तपाईँको अगाडि प्रकट भइसक्यो। जुन कुराले मिलेको थिएन, जुन कारक तत्त्व त्यो झगडा हुने, त्यो कारक तत्त्वलाई नै जरैदेखि परमेश्वरले उखालेर फालिसक्नुभयो। जो मेलमिलापको कारक तत्त्व हुनुपर्ने हो, सही फोकस। जब सही हेर्नुहुन्छ, एउटा मात्रै पनि सही चिज हेर्नु, तब हजारौं अवगुणलाई सद्गुणमा परमेश्वरले बदलिसक्नुभयो। हेरे कोट्यायो भने त हजुरसँग पनि त होला, कति खराबी होला, कति अवगुण होला, अनि अरूको चाहिँ सद्गुण मात्रै चाहिने, आफूमा भएको अवगुणको चाहिँ ध्यान नदिने, यो गर्यो भने पनि अर्कोले काम गर्न पाउँछ। त्यसैले उहाँले चाहेको जस्तो ममा पनि त छैन होला भने मैले उहाँका सही कुरालाई ग्रहण गरेँ भने म भित्र भएका अशान्ति र म भित्र भएका खराबीलाई पनि पिता तपाईँले क्षमा गरिसक्नुभयो, उहाँलाई पनि हजुरले क्षमा गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। यो मन परमेश्वरमा, यो विश्वास, सही कुरालाई विश्वास, सही कुरालाई विश्वास गर्नु भनेको परमेश्वरलाई विश्वास गर्नु, खराबी कुरालाई विश्वास गर्नु भनेको शैतानलाई विश्वास गर्नु, शैतानलाई बल पुग्ने काम गर्नु। उसलाई बल पुग्ने काम गर्नु भएको छ, बार बार बोल्नु भएको छ, एउटा एउटा खराबी कुरा टिपेर गिराउनु भएको छ भने अरूलाई गिराउँदा तपाईँ पनि गिरिसक्नुभयो। अरूलाई उठाउनु, राम्रो कुरालाई हेर्नु, तब तपाईँको जीवनलाई पनि परमेश्वर पिताले आकाशीयको राम्रो जीवन दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। म ऋणी होइन, म दुखी होइन। ऋणलाई स्वीकार गर्नुभयो, तपाईँ ऋणी हुनुहुन्न। स्वीकार गरेपछि अगाडि देखिन्छ। जब स्वीकार गर्नुहुन्न तब तपाईँको जीवनमा त्यो खराबी चिज हुनै सक्दैन। वचनलाई स्वीकार गर्नु, जति शब्द आछ धन्यवाद पिता पाइसके भन्दै ग्रहण गर्दै धन्यवाद गर्दै मन उठाउँदै गर्नु। वचनले हामीलाई हाम्रा विश्वासको निर्माण हुन्छ। जब विश्वास निर्माण हुन्छ तब पिता परमेश्वरले स्वर्गका आशीर्वादहरू हाम्रो जीवनमा प्रकट गरिसक्नु भएको छ। त्यसै कारण परमात्मा पिताले भन्नुभएको छ, मरुभूमि र निर्जल भूमि हर्षित हुनेछ। यशायाह 35:1 परमात्माले बताउनु भएको छ, मरुभूमि अनि निर्जल भूमिहरू हर्षित हुनेछ। मरुभूमि जहाँ कुनै बोट बिरुवा हुनै सक्दैन, जहाँ कुनै हरियाली नै छैन, मरुभूमि जहाँ कुनै आशै छैन, सुख पाउला, शान्ति पाउला, मेलमिलाप भएर बसौँला, सन्तानहरूमा राम्रो होला, परिवारमा राम्रो होला भन्ने आशै थिएन। तर परमेश्वरको जब वचन आयो तब त्यो मरिसकेको आशाहरू, त्यो सुक्खा भएका मरुभूमि जस्ता सुक्खा भएका हृदयहरू सुक्खा भएका आय स्रोतहरू, सुक्खा भएका प्रेमहरू, प्रेम नपाएर सुक्खा भएका मनहरू, आशै नभएका जीवनहरू, जब परमेश्वरको वचन आयो, परमेश्वरको तर्फका शक्तिशाली वचन हाम्रो अगाडि आइपुग्यो, तब परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशु मसीहको नाउँमा। तब परमेश्वर भन्नुहुन्छ, मरुभूमि र निर्जल भूमि हर्षित भइसकेका छन्, हर्षित भइसक्यो। वचन आयो, आशा जाग्यो, मन हर्षित भयो। तब हर्षै हर्षका काम, खबरहरू, मार्गहरू परमेश्वर पिताको तर्फबाट वर्षात भइसक्यो। खुसी हुने कामहरू, आनन्दित मन मगन गर्ने योग्यताको सामर्थ्यहरू हजुरहरूको जीवनमा प्रकट भइसक्यो। त्यसैले भन्नुभएको छ, त्यो फुलेर फक्रनेछ, त्यो अत्यन्तै प्रफुल्लित हुनेछ, त्यो फुल्नेछ अनि फक्रनेछ। जब फुल कोपिलै रहन्छ, खासै बास्ना हुँदैन। जब त्यो फुल फक्रिँदै जान्छ, तब त्यो फुलको असली बास्ना के हुन्छ? बढ्दै जान्छ, बास्ना आउँदै जान्छ। त्यस्तै जब विश्वास फक्रिँदै जान्छ, सकारात्मक मन, रियालिटीमा तपाईँ सकारात्मक मन गर्न सक्नुहुन्छ, त्यो क्षमता तपाईँहरूसँग छ। नकारात्मक कुराबाट सजिलैसँग उत्रिन सक्नुहुन्छ, सक्ने योग्य पिताले बनाइसक्नु भएको छ। तपाईँ सकारात्मक व्यक्ति हुनुहुन्छ, हजुरमा सकारात्मक महिमा छ, सकारात्मक आशीर्वाद छ, सकारात्मक उद्धार छ, सकारात्मक महिमा छ। हजुर हरेक नेगेटिभ कुरालाई पनि, नकारात्मक कुरालाई पनि सकारात्मक देख्न सक्ने त्यो क्षमता परमपिता परमेश्वरले दिइसक्नु भएको छ। अब प्र्याक्टिकल गरेर हेरौँ, अब मन बढाएर हेरौँ, अब मन उठाएर हेरौँ। त्यसैले भन्नुभएको छ, र उजाड स्थानहरू रमाउनेछन् र फुल्नेछन्, केसर झैँ त्यो फुलेर फक्रनेछ। त्यो के हुनेछ? फुल्छ पनि, फक्रन्छ पनि। जब मरुभूमिमा पानीको वर्षात हुन्छ, तब त्यहाँ बोट बिरुवाहरू हुर्किनेछ, बढ्नेछ, फुल्नेछ, फक्रनेछ। त्यस्तै आशै नभएका मनहरूमा परमेश्वरको जब वचन आयो, स्वर्गका पानी आयो, स्वर्गका आशिष आयो, तब असम्भव भएको काम पनि सम्भव हुने योग्य पिताले बनाइसक्नु भएको छ। हुनै सक्दैन भनेको काम, टाइम लाग्छ भनेको काम, गाह्रो छ भनेको काम, अप्ठ्यारो छ भनेको काम, कठिनाइ छ भनेको काम पनि परमेश्वरको वचन आयो, वचन आयो, बुद्धि आयो, वचन आयो, ज्ञान आयो, वचन आयो, चङ्गाई आयो, वचन आयो, धन आयो, वचन आयो, जीवनमा चाहिने सबै खालका आशिष आइसक्यो, पाइसक्नुभयो, भइसक्यो। धन्यवाद पिता, हजुरले त्यो महान महिमा दिइसक्नुभयो। यो वचन आयो नि, निको भइसक्नुभयो भन्ने वचन आयो नि, निको भइसक्नुभयो। अब शिर थापेर चङ्गाई गरिराख्न आवश्यकै पर्दैन। वचन स्वयं चङ्गाई बन्छ, वचन स्वयं धन बन्छ, वचन स्वयं सकारात्मक मन बन्छ, वचन स्वयं परिवारको असल सम्बन्ध बन्छ, वचन स्वयं पढाइमा पनि तीव्र ज्ञान र तीव्र बुद्धि परमेश्वरबाट भइसकेको छ, आइसकेको छ। यो वचन लिनुभयो, यो वचनलाई खानुभयो, यो वचनलाई चपाउनु भयो। जसरी खाना मुखमा हाल्ने बित्तिकै घुटुक्क निल्नुभयो भने पचाउन गाह्रो पर्छ, तर चपाई चपाई निल्नुभयो भने सजिलोसँग पच्छ। त्यस्तै यो पिताको वचनलाई चपाई चपाइकन भनेको बोली बोलिकन, धन्यवाद गरी गरिकन, यी वचनलाई मनन गरी गरिकन हृदयमा तपाईँले पुरा बास गर्न दिनुभयो, राज्य गर्न दिनुभयो भने शैतानको उठीबास लागिसक्यो। तपाईँलाई परमेश्वरले स्वर्गको राज्यमा परमेश्वर पिताले कहिल्यै हट्नु नपर्ने तरिकाले परमेश्वर पिताले आशिषयुक्त बनाएर आफ्नो दाहिने धार्मिकताको बाहुलीले सम्हालिसक्नुभयो। यो कुरा चाहिँ सत्य हो। रोग लागेको झुट हो।
झुट हो, क्यान्सर झुट हो, डिप्रेसन झुट हो, ऋण झुट हो, अशान्ति झुट हो। तपाईको श्रीमान कुलतमा फसेको, गलत काममा फसेको झुट हो। तपाईको श्रीमान सही भएर चलेको यो सत्य हो। यो चिजलाई मनमा राख्नु, यो कुरालाई मनमा राख्नु, यो वचनलाई मनमा राख्नु। परमेश्वर पितालाई धन्यवाद गर्नु, मन उठाउनु, परमेश्वरमा बढ्दै जानु। जति बढ्दै जानुहुन्छ त्यति आशिष पनि बढ्दै जान्छ। जसरी एउटा बिरुवा बढ्दै जान्छ, हाँगाहरू पातहरू पनि बढ्दै जान्छ। त्यस्तै जब तपाईँ बढ्दै जानुभयो, विश्वासमा बढ्दै जानुभयो, आशिषका हाँगा पातहरू लटरम्मै परमेश्वरले बढाइसक्नुभयो। तपाईँ त्यस्तो सन्तान हो, तपाईँ त्यस्तो पिताको आज्ञाकारी बच्चा हो। हजुरसँग यस्तो शक्ति छ, हजुर यस्तो वचन पाएको, यस्तो वचन खाएको, यस्तो उद्धार पाएको परमेश्वरको सन्तान हो। त्यसैले भन्नुभएको छ र त्यो फुलेर फक्रनेछ, त्यो अत्यन्तै प्रफुल्लित हुनेछ, हर्षले गाउँदै रमाउँदै रमाहट गर्नेछ। हिजो रोगमा आएका मान्छे आज गाउँदै रमाउँदै रमाहट गर्ने योग्य पिताले वचन पुरा गर्नुभएको छ कि छैन? भइसकेको छ। कस्ता मिठा मिठा गवाईहरू, कस्ता आनन्ददायक गवाईहरू प्रत्यक्ष परमात्माले प्रकट गर्नुभएको छ, कस्ता जीवनलाई कस्तो बनाउनु भएको छ। त्यसै कारणले भन्नुभएको छ र त्यसै कारण ईश्वरले भन्नुभएको छ, कमजोर हातहरू बलियो बनाऊ। वचन आयो नि, बलियो भइसक्यो। धन्यवाद पिता, भइसक्यो। मेरा कमजोर हातहरू बलियो भइसक्यो, मेरा कमजोर घुँडाहरूमा पोषण तागत आइसक्यो। धन्यवाद पिता, म निको भइसकेँ, मैले जीवन पाइसकेँ। वचन आयो, स्वर्ग आयो। वचन आयो, स्वर्गको नदी चाहिँ, स्वर्गको झरी चाहिँ ईश्वरीय आशीर्वादले ओतप्रोत भइसक्नुभयो, महिमित भइसक्नुभयो, उत्साहित रहनुभयो। अरू उत्साहित हुने कामहरू परमेश्वरले दिइसक्नुभयो। दुखी हुनुभयो, अरू दुःखका काम शैतानले पस्किसकेको हुन्छ। दुईटा बाटो छ, एउटा नकारात्मक, एउटा सकारात्मक। नकारात्मक बाटोमा जानुहुन्छ, अरू नकारात्मक कुराहरू लाइन लागेर बसेको हुन्छ। सकारात्मक मनपट्टि, सकारात्मक ईश्वरीय बाटोपट्टि हिँड्नुहुन्छ, मन लगाउनुहुन्छ, उत्साहित मन गर्नुहुन्छ, आफ्नो मन सकारात्मकतर्फ राख्नुहुन्छ। सकारात्मक र सही चिजले परमेश्वरको तर्फबाट लाइन लागेर एकपछि अर्को, अर्कोपछि अर्को गरेर आशिषका, उद्धारका मूलहरू परमेश्वरले खोलिसक्नु भएको छ, दिइसक्नु भएको छ, हजुरहरूले पाइसक्नु भएको छ। धन्यवाद गर्नु, ईश्वरलाई धन्यवादको बलि चढाउनु। असाध्यै खुसी हुनुहुन्छ पिता, चाहे सुखमा चाहे दुःखमा। दुःख भनेको झुट हो, त्यो भ्रम हो। सुख भनेको सत्य हो। परमेश्वर पिताले सत्य काम तपाईँको जीवनमा प्रकट गरिसक्नुभयो। त्यसै कारणले भन्नुभएको छ र दुर्बल घुँडाहरू दहरा पार, डरले भरिएका हृदयलाई भन्, साहस गर, नडरा। आफ्नै मनलाई भन्नु, डराइरहेछ भने ऐ मन वचन सुन, दरिलो भई, आँटिलो भई, उत्साहित भई त नडरा, किनकि संसारबाट आएको होइनस् त परमेश्वरबाट आएको मन होस्। यो मनलाई कसैले बिगार्न सक्दै सक्दैन, कुनै खराबीले पनि बिगार्न सक्दै सक्दैन। परमेश्वरबाट आएको कुरा खराबी कहिल्यै पनि हुँदैन, गलत कहिल्यै पनि हुँदैन। त्यसैले बढ्दै जानु, सही मन गर्न सक्ने क्षमता मलाई दिनुभएको छ, सही तरिकाले चल्ने योग्यता पनि मेरो पिताले दिइसक्नु भएको छ। म ठिक छु, मेरो सब कुरा ठिक छ, मेरो छोरा असल छ। रक्सी पिइरहेको देख्नु भएको छ भने जुस पिएको, दुध पिएको देख्नु। आजैबाट यो तरिकालाई याद गर्नु। झगडा गरेर शराब दिइरहेको छ भने धन्यवाद पिता, मलाई आशिष र मेरो पुरा प्रशंसा गरेर मलाई फुरुङ्ग पार्नु भएको छ। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। मलाई गाली गरेको होइन, मेरो चित्तलाई दुखाएको होइन। दुखाउने चिज शैतानबाट हो, हल्का गराउने चिज परमेश्वरबाट हो। दुख्ने चिज आउँछ भने यो कुरा मलाई हुँदै होइन, जा भाग भन्नु, भागिसक्यो, हटिसक्यो। अनि ऋण लिनु भएको थियो, कसैले गिराउँदै आउनु भएको छ भने यो याद गर्नु, मैले चोरेको होइन, मैले डाँका डालेको होइन, मैले ढाँटेको होइन, मैले छलेको होइन, तिर्छु भनेर लिएर आएको छु। परमात्मा तिर्ने योग्यताको बाटो पनि तपाईँले दिइसक्नुभयो, देखाइसक्नुभयो, भइसक्यो। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा भन्नु। भइसकेको कार्य पिताले दिइसक्नुभयो। परमेश्वर पिताले त्यो महिमा, त्यो आशिष, त्यो उन्नति येशूको नाममा प्रकट गरिसक्नुभयो। कसैले तुच्छ पारिरहेको छ भने जान्नु, एउटा बललाई हेर्नु, त्यो बललाई जति तल दबाउन खोज्यो त्यति माथि उफ्रिन्छ, त्यस्तै माथि जान्छ, उफ्रिन्छ। त्यस्तै जति समाजले, घरले, परिवारले या कोही मनुष्यबाट दबाउन खोज्नुहुन्छ त्यति उच्च माथि परमेश्वरले उफारिसक्नुभयो, माथि तपाईँलाई परमेश्वरले राखिसक्नुभयो। यदि कोही काममा असफल हुनुभएको थियो भने जान्नु, यो मैले सानो कुरा सोचेको रहेछु, छोटो कुरामा मन लगाएको रहेछु, मलाई बेफाइदाको कुरामा मैले फाइदा छ भनेर झुटो कुरालाई सही मानेको रहेछु, यो मेरो लागि योग्य होइन रहेछ र भएन। अब मेरो लागि त सबैभन्दा टप लेभलको काम, टप लेभलको ढोका परमेश्वरले खोलिसक्नुभयो। एउटा ढोका बन्द भएर के फरक पर्छ र? परमेश्वर पिताले अनगिन्ती कोठा भएका, अनगिन्ती रुम भएका, अनगिन्ती ढोका भएका गेट नै परमेश्वरले खुल्ला गरिसक्नुभयो। खराबीमा पनि भलाइ देख्न सुरु गर्नु। मनलाई हमेसा सही कुरा, सही दिशातर्फ लानु। कसैको कुरा काट्नुभन्दा बरु अन्य भाषामा कुरा गर्नु। कसैको विरुद्धमा कुरा काटेर, कसैको श्रीमानको, श्रीमतीको, कसैको चरित्रको, कसैको व्यक्तिगत जिन्दगीको बारेमा कुरा गरेर बस्नभन्दा बरु त्यो समय ईश्वरसँग कुरा गर्नुहोस्। जब परमात्मासँग कुरा गर्नुहुन्छ तब मानिससँग कुरा गर्दा, कुरा काट्दा साथीहरू धेरै मिल्छ। त्यो कुरा काटेर धेरै साथी बटुल्न भन्दा परमेश्वरसँग कुरा गरेर एक्लै रहनु चाहिँ तपाईँको लागि उत्तम रहनेछ। त्यसैले परमात्माले भन्नुभएको छ, साँघुरो ढोकाबाट भित्र पस, किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ, बाटो पनि सजिलो हुन्छ। तर फराकिलो ढोकाबाट भित्र पस्यो भने सजिलो होला, तर त्यसले विनाशमा पुर्याउँछ। साँघुरो ढोकाबाट भित्र पस्न गाह्रो होला, तर त्यसले जीवनमा पुर्याउँछ। कसैको कुरा काटेर बस्न सजिलो लाग्ला, तर तपाईँ दूषित हुनुभयो, तपाईँको मन फोहोर भयो, तपाईँको उन्नति नष्ट भएर गयो। तर तपाईँ त्यो समय परमेश्वरसँग अन्य भाषामा परमेश्वरसँग कुराकानी गर्न, परमेश्वरसँग मन बढाउनु भयो भने तपाईँका सबै नष्ट भएका कामहरू पनि, मरुभूमिहरू त आज हर्षित भएका छन् भने तपाईँ त हरियाली स्थानमा हुनुहुन्छ। तपाईँलाई अरू हरियाली हुने योग्य पिताले बनाइसक्नु भएको छ। आशिषका मूलहरू खोलिसक्नु भएको छ। कसैले कुरा कसैको काट्नुभयो, अँ त नि है, अँ त नि है भन्नु भनेको शैतानलाई प्लस पोइन्ट हुनु काम गर्नु हो। त्यो बानी पुरै छोडिदिनुहोस्। त्यो दुःखको काम हो। अरूको कमजोरी कोट्याएर, अरूको गाली गरेर, अरूलाई गिराएर, अरूलाई तुच्छ पारेर अरूको कुरा काट्नु भनेको आफै दुखी हुनु हो। त्यो दुखी मान्छेले गर्ने काम हो। सुखी मान्छेले के गर्नुहुन्छ? बरु एक्लै हुनुहोस्, परमेश्वरको आराधना गर्नुहोस्। एक्लै भएर आराधना गर्नुभयो, कुनामा बसेर आराधना गर्नुभयो, कुनामा बसेर ईश्वरसँग बोल्नुभयो, भिडको माझमा गवाही भन्ने घोषणा गर्ने योग्य परमेश्वरले बनाइसक्नुभयो। यो तरिकालाई के गर्नुहोस्? प्र्याक्टिकल गर्नुहोस्। यो तरिकालाई के गर्नुहोस्? अभ्यास गर्नुहोस्। यो तरिकामा के गर्नुहोस्? मन लगाउनुहोस्। त्यसैले त्यसैले भन्नुभएको छ, र डरले भरिएका हृदयलाई भन्, साहस गर, नडराऊ, तिमीहरूको परमेश्वर बदला लिनलाई आउनुहुनेछ। ईश्वरीय प्रतिफल सहित तिमीहरूलाई बचाउनलाई उहाँ आइसक्नु भएको छ। प्रतिफल सहित, आशिष सहित, महिमा सहित, उद्धार सहित, आनन्द सहित परमेश्वर पिता हामीलाई दुखी बनाउनेहरूलाई बदला लिन परमेश्वर स्वयं आइसक्नु भएको छ। परमेश्वर स्वयं हाम्रो जीवनमा प्रकट भइसक्नु भएको छ। परमेश्वर स्वयं हाम्रो लागि हामीलाई गिराउने, हामीलाई तुच्छ पार्ने, हामीलाई षड्यन्त्र बुन्ने सबै षड्यन्त्रका ती सबै खराबी युक्तिहरूलाई चिर्नलाई परमेश्वर पिता आइसक्नु भएको छ। परमेश्वर पिता अङ्गमा हुनुहुन्छ, परमेश्वर पिता सँगमा हुनुहुन्छ। यो सामर्थ्यको लागि मन उठाइहाल्नु, आफ्नो लागि आफै सोच्नै पर्दैन। आफै सोच्नुहुन्छ भने परमेश्वरको विरोध गर्नुभयो। यदि परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने सबै कुरा जिम्मा दिएर आराम गरेर ढुक्क मन गरेर जे हुन्छ राम्रो हुन्छ भन्दै मन बढाउँदै गर्ने योग्य परमेश्वर पिताले बनाइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। तब अन्धाहरूका आँखा खोलिनेछ। आँखा नदेख्ने अन्ध बनाएर राखेका ती शैतानका युक्तिहरूलाई अन्धाहरूले आँखा देखिसकेका छन्। आज हामीले गवाही सुन्यौँ नि हैन, आँखा देख्दैन, अब गाह्रो छ भनिसकेको अवस्थामा त्यो कुरालाई स्वीकार गर्नु भएन। अन्धाहरूले आँखा देख्नेछन् भनेका वचनलाई पक्रिनुभयो, नभन्दै वचनबाट त्यो आँखाको ज्योतिलाई परमेश्वरले बचाइहाल्नुभयो, आशिष दिइहाल्नुभयो। त्यसैले भन्नुभएको छ, अन्धाहरूको आँखा खोलिनेछन् र बहिराहरूका कान उघारिसकेका छन्। कान खुलिसकेको छ। कानमा सुन्न सक्ने क्षमता परमेश्वर पिताले दिइसक्नुभयो। त्यो क्षमता कोही मान्छेबाट पाउनुहुन्न, यो क्षमता केवल परमेश्वरबाट मात्रै सम्भव छ। सम्भव भएको परमेश्वरमा सारा मनले विश्वास गर्नुभयो, भइसक्यो, धन्यवाद गर्नुभयो, कानमा सुन्न सक्ने क्षमता आइसक्यो, धन्यवाद गर्नु भइसक्यो। र तब लङ्गडाहरू मृग झैँ उफ्रनेछन्। टेक्न नसक्ने भएर आएकाहरू, हिँड्न नसक्ने भएर आएकाहरू मृग जस्तै गरेर उफ्री उफ्री नाच्ने योग्य परमेश्वरले बनाइसक्नु। र उजाड स्थानमा पानी फुटेर निस्कनेछ र मरुभूमिमा खोलाहरू बगिसकेको छ। स्वर्गका आशिषहरू हाम्रो जीवनमा आइसकेको छ, भइसकेको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। परमात्माका तर्फबाट निस्केका यिनै सामर्थ्य वचनले सबैको दिलमा, सबैको दिमागमा, सबैको घरमा, सबैको परिवारमा परमेश्वर पिताले स्वयं भएर आशिष र महिमा दिइसक्नु भएको छ भन्दै समय भएको छ अन्य भाषाको। अन्य भाषाको लागि सबैजनाले मन ठुलो गर्नु अनि अन्य भाषा भनेको अन्य तरिकाले आउने भाषालाई अन्य भाषा भनिन्छ। अनि चर्को चर्को बोलेर गर्नु पर्दैन, शान्तसँग आनन्दसँग मौन रहेर पनि गर्न सकिन्छ। आवाज निकालेरै गर्नुपर्छ, सुनाउनै पर्छ होइन। परमेश्वरले भित्रैबाट गरेको प्रार्थनालाई स्वीकार गर्नुहुन्छ। अनि प्रार्थना गुप्तमा गर्नुभयो, भिडमा गवाही दिने योग्य पनि पिताले बनाइसक्नुभयो। अन्य भाषा भनेको अन्य तरिकाले आउने भाषालाई अन्य भाषा भनिन्छ। जब बोल्न सुरु गर्नुहुन्छ तब नयाँ नयाँ शब्दहरू नयाँ नयाँ तरिकाले जतिचोटि गर्नुहुन्छ त्यतिचोटि फरक शब्द, फरक उच्चारण, फरक तरिकाबाट आउने भाषालाई अन्य भाषा भनिन्छ।
एउटै भाषा भएपछि 17 कलाबाट, 18 कलाबाट, 19 कलाबाट सुरु गर्ने भन्नुहुन्थ्यो। तर अन्य भनेपछि अनेक तरिकाबाट आउने लाइभ खुद ईश्वर आफैले दिनुहुने त्यो शब्द, त्यो उच्चारणलाई अन्य भाषा भनिन्छ। जब ईश्वरलाई, जब पितालाई धन्यवाद गरेर बोल्न सुरु गर्नुभयो तब सोच्दै नसोचेको शब्दहरू आउँछ। के बोलेको न तपाईँलाई थाहा हुन्छ न सुन्नेलाई थाहा हुन्छ, तर के बोलेको कसरी बोलेको यो सबै कसलाई थाहा हुन्छ? परमेश्वरलाई थाहा हुन्छ। जसरी नेवारको भाषा नेवारलाई थाहा हुन्छ, गुरुङको भाषा गुरुङलाई थाहा हुन्छ, यो अन्य भाषा परमेश्वरले दिनुभयो, परमेश्वरलाई नै थाहा भइसकेको छ। धन्यवाद गर्छु परमात्मा पिता, भइसकेको छ। हजुरले आशिष दिइसक्नु भएको छ, हजुरले महिमा दिइसक्नु भएको छ, मैले पाइसकेँ। परमेश्वरलाई धन्यवाद गर्नु। अनि त्यो पुरै बाहिरै निकालेर गर्नुपर्छ होइन, मनदेखि ईश्वरलाई धन्यवाद गर्दै परमेश्वरमा बढ्दै जानुहोला। त धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। जति अन्य भाषा गर्नुहुन्छ त्यति तपाईँ भित्र नम्र मन आउँछ, प्रेमिलो मन आउँछ। समस्या अन्य भाषामा धेरै कुरा गर्नु भनेको भएभरको सबै समस्या उहाँलाई बुझाएर आफू आराम गर्नु, आफू ढुक्क भएर रेस्ट गरेर रहनु हो, आराम गरेर रहनु हो। अन्य भाषा कम गर्नु भनेको सबै बोझ जति आफूले थुपारेर, सबै गन्दगी जति आफूले थुपारेर अनि नाक थुनेर चिन्ता गर्दै बस्नु हो। अन्य भाषा धेरै गर्नु भनेको सब जिम्मा परमेश्वरलाई दिएर आफू आराम अनि आफू आनन्द गर्नु। जति आनन्द गर्नुभयो त्यति आनन्द गर्ने योग्य परमेश्वरले बनाइसक्नु भएको छ। त धन्यवाद गर्छु परमात्मा पिता येशू मसीह।